सर्वप्रथम त प्रेस मिडियाका मित्रगण, मेरा जिटिएका कन्ट्र्याक्चुअल कर्मचारी साथीहरू अनि यो च्यानल मार्फत, यो मिडिया मार्फत हामीलाई हेरिरहनुभएका, हामीलाई सुनिरहनुभएका महानुभावहरूमा हामी सबैको तर्फबाट अभिनन्दन। र आज हामी यस प्रेस भेला मार्फत हाम्रो जिटिएका जति पनि कन्ट्र्याक्चुअल कर्मचारीहरू छन्, उहाँको वर्तमान स्थिति, विगतमा भोगेका समस्याहरू, हामीले अहिलेसम्म हासिल गरेका कतिपय कुराहरू अनि आउँदो दिनहरूमा के कस्तो किसिमको प्लान्स अनुसार हामी चल्नुपर्ने, त्यो विषयमा एउटा विस्तृत जानकारी दिन यहाँ आएका छौँ। यो कुरो चाहिँ कस्तो हुन्छ भने, हामी कन्ट्र्याक्चुअल कर्मचारी, हामी आफआफ्नो अफिसमा जति पनि छौँ, हामीले इमान्दारीपूर्वक, निष्ठापूर्वक हामीले काम गरिरहेको हुन्छौँ। तरै पनि विगतका दिनहरूमा हामीले गरेको कामको, हामीले गरेको इमान्दारीको, हामीले गरेको सेवाको पारिश्रमिक हामीले ठिक समयमा पाएका थिएनौँ। हाम्रो बाँकी रकमहरू हुन्थ्यो, 4 महिना, 5 महिना हामीले त्यसरी स्यालेरी पाइरहेका हुन्थेनौँ। र यस विषयमा हामीले मार्च, अप्रेलदेखिको स्यालेरी नपाइथ्यौँ। र हाम्रो सङ्गठनले यो जमर्को गर्यो कि अब हामीले सांसद राजु बिष्टज्यूलाई भेट्न पर्नेछ यस विषय लिएर भनेर जमर्को लिँदाखेरि चाहिँ हाम्रो सङ्गठनका अध्यक्ष श्री सञ्जित तामाङज्यूको अगुवाईमा हामी माननीय सांसदज्यूलाई भेट्न गयौँ। र माननीय सांसदले पनि हामीलाई एकदम आदरसहित उहाँको अफिस बर्सनामा निमन्त्रणा दिनुभयो र त्यही निमन्त्रणा अनुसार हाम्रो एउटा प्रतिनिधि टोली त्यहाँ गएर उहाँसँग भेट गर्यौँ। र हामीले हाम्रो समस्या, हामीले जुन चाहिँ भोगिरहेको समस्या उहाँलाई बताएपछि उहाँलाई हामीले विस्तृत रूपमा, लिखित रूपमा एउटा मेमोरेन्डमको रूपमा हामीले उहाँलाई त्यो चढाएपछि उहाँले तत्कालै त्यस विषयमा गम्भीरतापूर्वक विचार गर्नुभयो, गम्भीरतापूर्वक त्यस चिजलाई, त्यो कुरोलाई लिनुभयो र साथसाथै हाम्रै नै नजिक, हाम्रै छेउमा उहाँले सम्बन्धित विभाग, सम्बन्धित निकाय अनि सम्बन्धित पदाधिकारीहरूलाई टेलिफोन मार्फत हाम्रो समस्या राखिदिनु भयो। र त्यो समस्या राखेको 3 दिनभित्रमा हाम्रो एउटा स्यालेरी क्रेडिट भएर गयो। एउटा स्यालेरी क्रेडिट हुँदा हामीलाई पनि एउटा जोस उत्साह आयो कि माननीय सांसदज्यूले हाम्रो काम गरिदिनु भएछ भनेर। र यस विषयमा हामी कर्मचारी सङ्गठनको पक्षबाट उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ, किनकि त्यो समस्या हाम्रो मात्र थिएन। हामी लगभग 500 भन्दा बढी कर्मचारीहरू छौँ कन्ट्र्याक्चुअल, र ती 500 जना कर्मचारीको पछाडिको परिवारले पनि त्यो समस्या भोगिरहेको थियो। र यसरी सांसदज्यूले एक महिनाको स्यालेरी क्रेडिट गरिदिनु भएकोमा हामी मात्र होइन, हाम्रो परिवार पक्षबाट पनि उहाँलाई धन्यवाद दिन चाहन्छौँ। ज्यू, सांसदज्यूको त्यस्तो किसिमको जुन चाहिँ उहाँले गरिदिनु भयो हाम्रो स्यालेरी, बादमा गएर फेरि यो महिना जुलाई महिनामा लगातार जुलाईको 3 तारिक एउटा स्यालेरी क्रेडिट भयो, जुलाईको 13 तारिक अझै एउटा स्यालेरी क्रेडिट भयो र जुलाई महिनाको जुन चाहिँ अन्तिम स्यालेरी थियो, त्यो स्यालेरी पनि फाइनेन्स डिपार्टमेन्टबाट ब्याङ्कमा गइसकेको छ र यो सोमबारदेखि सबै विभागको कर्मचारीहरूको ब्याङ्क खातामा त्यो पनि पस्नेछ। ज्यू, सांसदज्यूसँग फेरि सेकेन्ड टाइम पनि हाम्रो अस्ति 18 तारिक एउटा मिटिङ थियो उहाँकै कार्यालयमा र त्यतिखेर उहाँले सोझै हाम्रो प्रिन्सिपल सेक्रेटरीसँग टेलिफोनिक कन्भर्सेसन गरेर अब उसोको स्यालेरीहरू, कर्मचारी, कन्ट्र्याक्चुअल कर्मचारीको अब उसोको स्यालेरीहरू चाहिँ एकदमै रेगुलर महिनै पछि पस्नुपर्छ भन्ने एउटा निर्देश दिनुभएको छ, जसले गर्दा हाम्रो कर्मचारी वर्ग उहाँप्रति एकदमै आभारी बनेका छौँ। फेरि पनि यो वेतनको समस्या भनेको चाहिँ हाम्रो कर्मचारी वर्गको एउटा यो बुनियादी समस्या हो है। वेतन भनेको कुरा चाहिँ के भने एउटा कर्मचारीले काम गरेपछि उसको पारिश्रमिक पाउनु हाम्रो हक अनि अधिकार हो। यो हामीले पायौँ, ठिकै छ। तर योभन्दा अझ जटिल समस्या के छ भने हाम्रो जब सेक्युरिटीको कुरा आउँछ। हामी कन्ट्र्याक्चुअल कर्मचारीको जब सेक्युरिटी हाम्रो 60 इयर्ससम्म जब सेक्युर भएको हुनुपर्छ र यस विषयमा पनि सांसदज्यूले उनको पक्षबाट पहल सुरु गर्नुभएको छ।
उहाँले भन्नुभएको छ कि तपाईँहरूको सबैको राम्रै हुन्छ र हामीले पहल सुरु गरिसकेका छौँ भनेर हामीलाई आश्वासन दिनुभएको छ। भन्नुको अर्थ चाहिँ के भने, सरकारी तौरमा एउटा रेगुलर एम्प्लोइ जो हुन्छ सरकारको, उहाँ 60 वर्षमा रिटायर हुन्छ है। त्यस्तै किसिमले हाम्रो सर्भिस पनि 60 वर्षसम्मको जब सिक्युरिटी हुनुपर्छ भनेको अर्थ चाहिँ मेरो के भने हाम्रो जब रेगुलर हुनुपर्छ है। र जब रेगुलरको लागि पनि हाम्रो सङ्गठनले यो जब रेगुलराइजेसनको लागि माननीय सांसदज्यूलाई मेमोरेन्डम चढाइसकेको छ र यस विषयमा पनि उहाँले पहल गर्ने निर्णय लिनुभएको छ। र यो जुन चाहिँ यात्रा छ हाम्रो, यो रेगुलराइजेसनको यात्रा, यसमा चाहिँ फेरि पनि सांसदज्यूको सहयोग, उहाँको पहलको धेरै हामीलाई खाँचो छ र हामी आशावादी पनि छौँ कि उहाँले हाम्रो यो कार्य पनि चाँडै नै गरिदिनुहुन्छ भनेर।